नमस्ते, म मोडल कविता सुब्बा। हजुरहरूले हेर्दै हुनुहुन्छ इलाम युट्युब खबर। Please share, subscribe and like गर्नु नबिर्सिनु होला। Thank you.
अब युट्युबमा धेरै देखाएको थियो मनिष हाई के छ, ठिक छ?
प्रत्यक्ष देख्दैन।
तिमीलाई मैले युट्युबमा धेरै देखाएको थिएँ। ल फोटो खिचौँ है त। ल खिचिदिनु त।
गुन्डा हो।
के
अरे
होइन,
ए मेलिना।
कहिले ल्याउने हौ?
होइन, मेलिनाले चाहिँ काम खेलाउने उयो हो नि त, इलिमिली बनाइदिन्छ नि त।
सम्पूर्णमा हार्दिक स्वागत, न्यानो अभिवादन टक्राउन चाहन्छु। इलाम युट्युब खबर तपाईहरुको हर मन हर मस्तिष्कमा बस्न सफल भएको, तपाईलाई धेरै माया गर्नुभएको इलाम युट्युब खबर, म कार्यक्रम सञ्चालक मोहन लिम्बू यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चर्चा र परिचर्चाको बीचमा भाइरलको जुन बजारमा जुन भइरहेछ भाइरलको सम्बन्धमा पछिल्लो चरणमा मनिष लिम्बूलाई पाँचथरको कुरुम्बादेखि काठमाडौँको सहरमा एउटा गीत रेकर्डको लागि लगेका व्यक्ति आज सम्पूर्ण दर्शकको माया र साथले गर्दा आज सफल भएको छ। कारण सुहाङ लौती। सुहाङ लौती पनि पछिल्लो चरणमा सङ्घर्षको दौरान सँगसँगै आज सफलताको शिखरमा पुगिसकेको सर्वविदितै छ। र सन्दर्भ हामी यहाँ जोड्न चाहन्छौँ कि काठमाडौँ पूर्वदेखि काठमाडौँ जाँदा दोस्रो बिहेको जुन समाचार छ, चर्चा र परिचर्चाको बीचमा कुरो आउँदाखेरि मनिष लिम्बू मेलिना राईसँग जोडिएको नाता कायमै रह्यो। सम्पूर्ण दर्शकले मेलिना राईको मनिष भनेर चिन्न सकिने एउटा आधार छ। यो जीवनको अनन्तसम्म रहनेछ। र त्यसैगरी पछिल्लो चरणको चर्चा र परिचर्चामा आउँदाखेरि सुहाङ लौती मनिष ठुलो भइसकेपछि र माङ्गेनासँग पनि नाता जोडियो। माङ्गेना ठुलो भइसक्यो र सुहाङ पनि ठुलो भइसक्यो र माङ्गेना र मनिष ठुलो भएको नाता सङ्केत समाचारमा दिनरात एक्कासी भाइरलको रूपमा आयो। यो सान्दर्भिक नै छ। यो पनि चर्चा र परिचर्चाको बीचमा आउने पर्ने कुनै पनि यो अनाथा हामीले ठान्नु हुँदैन भन्ने लाग्छ र हामी इलाम युट्युब खबरबाट सावर गर्न लागिरहेका छौँ। र पछि चरणमा आइरहँदाखेरि दर्जनौँ कार्यक्रम मनिष लिम्बूले पूर्वमा सुहाङ लौती र मनिष लिम्बूको युगल जोडी कहिले पनि नाता नछुटिकन कार्यक्रम दिनरात सफलताको शिखरमा पुगिसकेको छ। र यहाँहरू सम्पूर्णको आशीर्वाद र साथ र सपोर्ट र मायाले गर्दा नै हो। र सुहाङ लौतीको एउटा अठोट छ कि सकारात्मक पक्षमा म जसरी भए मनिष लिम्बूको घर निर्माणको लागि म आफ्नो अंश भए पनि दिएर बनाउँछु भन्ने एक खालको उहाँले मिडियासँग साभार गर्नुभएको छ। यहाँलाई पक्कै पनि पुरा गर्नुहुनेछ र नेपाली 3 करोड नेपाली दर्शकहरूले पक्कै पनि माया गर्नुहुनेछ र यहाँहरूको मायाले गर्दा नै आज मनिष लिम्बू र सुहाङ लौती यहाँसम्म सफल पुग्नु भएको छ। यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छु। र त्यसै गरी सिन्डिकेट छैन, यसमा सबैभन्दा राम्रो पक्ष यहाँ हो। सिन्डिकेट भएको भए सायद आज केही समस्याको विवाद आउन सक्थ्यो, तर सिन्डिकेट नहुने नै सबभन्दा मनिष र सुहाङको सफलता नै यही हो। हजारौँ हजारौँ गीतहरूको रेकर्डमा उहाँहरू लागिरहोस् र सम्पूर्ण दर्शकको आँखाका नानी बनोस् भन्दै इलाम युट्युबबाट मैले सावा गर्न लागिरहेको छु। म कार्यक्रम प्रस्तोता मोहन लिम्बू तपाईँहरूको बिचमा सधैँ पनि आइरहने कोसिस गर्दै तपाईँहरूको बिचबाट दिल्ली चाहन्छु। हस्त, धन्यवाद।